आदरणीय दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ HD channel 1। चैत्र 27 गते 2078 आइतबारका दिन झन्डै दिनको 1 बजेतिर दिउँसोको तपाईँले यहाँ देखिराख्नु भएको छ। मैले यो भिजुअल मार्फत तपाईँहरूलाई भिडियो गरेर देखाइरहेको छु। यहाँ पानी परिरहेको छ। यो पानी मात्र होइन, सायदै हामी धेरैजनाले कमै मात्रामा देखेका छौँ होला यो अवस्था। यो एउटा जुन मैले देखाइरहेको भिडियो छ, यो भिडियो झट्ट अहिले हेर्दाखेरि पानी देखिएको छ, तर तपाईँहरूलाई म देखाउँदैछु। मैले अघि पनि उद्घोष गरिसकेँ, यो चैत्र 27 गते 2078 आइतबारको झन्डै दिउँसो करिब 1 बजेतिरको अचानक आएको एउटा हावाहुरीसँग आएको असिनाको वर्षा। सायद मैले चाहिँ यो पहिलोचोटि नै देखेको हो। असिना त हामी सबैले देखेका छौँ अनि यो असिना परेको पनि हामी सबैले देखेका छौँ। योभन्दा अलिक अगाडि पनि एकचोटि असिनाले धेरै धनजनको क्षति नगरे पनि सामान्यतया धनको चाहिँ क्षति गरेको थियो, जस्तो मान्छेको घरका टिनहरू कुलो पारेको थियो। त्यस्तै खालको स्थितिमा एउटा अचानक आएको यो असिनाको वर्षा हेर्नुहोस् त, यो असिनाको वर्षा यस्तो आएको छ। यो चाहिँ कमल गाउँपालिकाको क्याम्पा बजारमा छु म यतिखेर र यो क्याम्पा बजारकै दृश्यहरू मैले तपाईँलाई देखाइरहेको छु। म बजार एरियामा छु। यसरी भएको छ वर्षा। यो मैले चाहिँ पहिलोचोटि नै देखेको हो। यो मेरो खुट्टाको छेउछेउमा म टहरोभित्र छु, टहरोभित्र पनि यसरी हावाले चाहिँ त्यसलाई हावा पनि यति तेजमा गतिमा थियो, छेउछाउको रुखहरू भाँच्ने भाँचिने क्रम जारी नै थियो। यो गाडीको दृश्यमा हेर्नुहोस्, गाडीमाथि पनि यसरी लागेको छ कि साध्य छैन। हेर्नुहोस् यो सबै। अब यो असिना पर्यो, असिना परिसकेपछि पानी पनि परिरहेछ। असिना सँगसँगै असिना बढी छ, पानी कम छ। अब यो असिना पग्लिएर एउटा बाष्पीकरण हुँदै यो चाहिँ अहिले यहाँको वातावरण कस्तो खालको भने हुस्सु लागे जस्तो भएर चाहिँ एक खालको देख्ने जुन एउटा भिजुअल हाम्रो आँखाले देख्ने एउटा जुन दूरी हो, त्यो चाहिँ हामी यहाँ देखिराख्न पाएका छैनौँ, किनभने त्यो पग्लिन थाल्यो। अब यत्रो बिघ्न असिना परेको छ, यति असिना परेको छ आदरणीय दर्शकवृन्द। हुन त यो आसपासको क्षेत्रहरूमा पक्कै पनि छ होला, दमकतिर पनि पर्यो होला। गौरादहतिर मैले तत्कालै फोन गर्दाखेरि गौरादहतिर नआएको कुराहरू जानकारी आयो, तर यो आसपासका क्षेत्रहरूमा सायद छ होला। र सँगसँगै लगभग लगभग के पनि हल्ला आयो भने यो बिचमा चट्याङ परेर चाहिँ स्कुल चौनमा चाहिँ एकजनाको मृत्यु पनि भयो भन्ने कुरा पनि सुन्नमा आएको छ। पुष्टि यतिखेर मैले यो रेकर्ड गरिरहेको त्यो पुष्टि भएको थिएन, तर सुन्नमा चाहिँ त्यसरी आएको छ। र आदरणीय दर्शकवृन्द, यो आसपासमा भएको जुन असिनाको बारिस छ, यो बारिसले विशेष गरेर मकै बालीलाई अति नै अति नै नोक्सान पुर्याएको छ। मकै बाली 4 ठाउँ 5 ठाउँसम्म एउटा मकैहरू भाँचिएको छ। तपाईँहरूलाई मैले यो असिनाको वर्षा देखाइरहेको छु। धन्यवाद। र तपाईँहरूले यो दर्शकवृन्द, तपाईँहरूले HD channel 1 मार्फत यो दृश्य हेर्नुभयो। तपाईँहरूले यदि HD channel 1 subscribe गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।